माथिको उँधो के अरे कतराको बाटो गएको हालेको।
यो एरियामा सबैभन्दा घुम्ने ठाउँ चाहिँ मलाई यो कतरा मात्रै लाग्छ। कतरा जस्तो रमाइलो ठाउँ कहीँ लागेन मलाई।
त्यतिखेर बन्दैछ के विकास भएको भन्नु होइन?
त्यो पनि पुरै जग्गाको 10% त बनेको होला है। 3.5 लाख रुपियाँ, 3.5 लाख जनता भएको भए त योभन्दा नेपाल धेरै
होइन, अहिले त 7 लाख पुग्यो।
बाहिरकोलाई नागरिकता दिएर पुरा
गाइज, यो चाहिँ कतारको लास्ट रेल स्टेसन हो। यहाँसम्म तपाईँहरू मेट्रोमा आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। यो बन्दै गरेको स्टेडियम चाहिँ 2022को 2022को फाइनल म्याच हुने स्टेडियम हो, लुसेल स्टेडियम।
आज चाहिँ लाइट बालेर रहेछ फेरि। न त यता सेतो कस्तो कस्तो लाइट बाले हुन्छ खोइ।
माथि माथि लाइट बालेको पनि बन्द गरेको रहेछ। यो चाहिँ फाइनल हुने
अहिले त 8 लाख पो देखाउँछ त पपुलेसन त नि, 8,33,300 देखाउँछ त नि।
अहिले बढ्यो होला नि।
2009मा जुन
यो चाहिँ कोस्टल रोड है।
2018मा 7 लाख भन्थ्यो।
2009मा गणना गर्दाखेरि यति रहेछ।
महिनाको नागरिकता दिनु
ल्याङ्ग्वेज।
कतार एयरवेजको भन्दा पनि दामी दामी सिट रहेछ है त्यो भल्भोमा चाहिँ।
अर्को एउटा छ 25 सिटे, त्यो पो छ त झन् दामी।
अहिले त्यो नयाँ भोल्भो छ नि, भोल्भो डाइरेक्ट हो नै, त्यस 28 सिटै छ होइन। त्यसमा त सिस्टम त कहाँ कहाँ मान्छे पुक्लुकै पागल हुन्छ, पछाडि कफी सफी सबै व्यवस्था हुने ठाउँ। त्यो यसको चाहिँ त्यो गएर यसरी उठाइरहनु पर्छ नि, त्यसको सबै बटन सिस्टम छ।
तर मलाई त कालो मन परेन गाडी।
कलर चाहिँ अलिक कस्तो कस्तो ल्यायो, बाहिरबाट लुक्स चाहिँ राम्रो छैन नि फेरि। गाडी त सही छ।
यहाँ त मैले अघि त्यो भाइहरूसँग अगाडि पछाडि हुँदै आएको होइन भाइ हामी 120 120 खेल्दै
120, 120 त रहेछ नि, 120 भन्दा कटै त हान्छ नि। त्यो सानो छैन रहेछ यार।
110 र 120को बिचमा राखेर आएको।
मैले यता भनेर मैले 90 भन्दा कटाइनँ। बिस्तारै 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 भन्नुहुँदैछ, बिस्तारै बिस्तारै।
ठुलो ठुलो गाडी, ठुलो गाडी 100भन्दा माथि त नहान्नु, पुलिसले भेट्यो भने फाइन हान्छ।
म त कलर हिँड्ने बोलिरहेको क्या।
हजुर,
100भन्दा बढी नकुदाउनु यो बाटोमा, पुलिसले फाइन हान्छ।
म त 110 110 ल्याएर बल्ल भेटेको दाइलाई, कहाँ त
मैले के भनेको दाजु, सिधै बिस्तारै जानु है, या तपाईँ पर्खिनु भनेको।
होइन, मैले त दाइलाई फलो गरेको नि त।
यो सानो गाडीको लागि मात्रै दिएको हो कि खास गरी ठुलो गाडीको 80को स्पिड हो कतारभरि चाहिँ। तर अब राम्रो बाटो छ, राम्रो कन्डिसनको गाडी 100 कुद्दा केही भन्दैन। टाटा बस 100 आएको पनि त्यसलाई समातिहाल्छ।
तर हो मलाई यो 120 छ नि होइन, म 99मा 99 98मा हिँडेँ होइन, यसले हान्यो अगाडि पनि 100 नै छ नि होइन, फेरि अगाडि 100 क्यामेरा भन्छ नि, त्यहाँ पनि 90 नै हाने, खोइ त हान्दैन त फेरि।
120 हो कि 120 पुऱ्याउने हान्दैन कि, यहाँ त अगाडिबाट हान्ने नि त।
110, 110, 110।
यस्तो हुन्छ तपाईँको के हुन्छ भने जस्तै तपाईँ 100मा जानुभयो होइन, जानु हुँदैछ, क्यामेरा आयो, तर 120को क्यामेरा छ अगाडि, पछाडिबाट एउटा कार आयो 130मा, त्यसलाई हान्दा तपाईँलाई पनि खाना
हो त्यस्तो
त्यो छ कुरो। किनभने तपाईँको त 80मा त्यो पनि त ठुलो गाडी हो, तर क्यामेराले हानेको उसलाई हो, तर तपाईँको पनि त्यहाँ स्पिड देखाउँछ दुईवटा गाडी सँगै भयो।
हुलमुलमा जिउ जोगाउनु भने यस्तै भएको।
गाइस यो रातो बत्ती बल्दै गरेको चाहिँ स्टेडियम हो होइन,
सकाल रोड हामीले खोजिसकेको त होइन, 80 120 लेखेको छ त्यहाँ त, यहाँ त 120 नै लेखेको।
कतार स्पोर्ट कम्प्लेक्स भनेको यही हो। क्रिकेट खेल्ने ठाउँ यही हो, प्रोग्राम हुने ठाउँ यही हो होइन। अदरवाइज तपाईँहरू मजाले भ्यू चाहिँ हेर्न सक्नुहुन्छ।
चाहिँ आज फायर भइसक्यो भनेर अघि अघि सोचिसकेको हामी।
1 घन्टा 15 मिनट हौ, 8:41मा आएको, अब तपाईँहरू 9:46मा आउनुभयो, 9:16मा आउनुभयो, आफै हिसाब गर्नु न।
9
ए 9:46मा
53मा हो,
सबैजना सँगै जाने भयो भने जमिलभरि सानो गाडी त पर्खेर बस्छ।
एक घन्टा त
अगाडि गएर आखिर तपाईँहरूलाई हेलिकप्टरमा ल्याउने होइन, एउटै गाडीमा फर्किने भनेको थाहा छ।
मलाई त यहाँ लुसेको छैन नि त,
धेरै कन्फिडेन्ट हुने होइन के, किनभने अहिले आयो बाटो त्यो बाटो होइन, हाइवे होइन, भित्र गल्ली बाटो नि, रातारातै तोडिदिन पनि सक्छ। कि आफू कन्टिन्यू हिँडेको हुनु पऱ्यो।
अलिक धेरै भित्र छिरायौँ क्या, छिर्न हाल्नुपर्ने।
अलिकतिले यहीँबाट अरे हुने नै सबै अलिकतिले नै त हो नि, कुन चाहिँ यतिले हुने हो र?
फेरि हामी त्यो बङ्गालीलाई त भन्दै थियो, अर्कोले भित्र बाटो नहीं इधर किधर है रास्ता, इधर से जाओ भने क्या, नहीं नहीं इधर से किधर होइन, अर्कोले क्या जता हामी छिर्यौँ नि त्यही बाटो देखाएको।
भर्खर बङ्गाललाई कुटेर
अनि अर्कोले भन्यो इधर किधर देख
त्यहाँनिर मोडिने ठाउँै भएन कि, अनि हामी पर गयौँ कि, त्यहाँबाट निक्लिनेलाई मोडिने ठाउँै थिएन नि त।
उता
सानो छोटा राउन्डबाट जाने क्या भन्यो, अनि मोडिन्छ भनेर पर गयो।
सेकेन्ड राउन्डबाट चाहिँ मोडेको
सेकेन्ड राउन्डबाट जहाँ हामीले गाडी राख्यौँ नि त्यहाँबाट चाहिँ मोड्यो, त्यहाँबाट मोडेको भए केटाहरूभन्दा अगाडि आइपुग्थ्यो नि हामी।
तर हामी सिधै गयौँ।
अगाडिबाट साला अड्क्यो,
त्यही त त्यसले त भन्दै थियो उधर से युटर्न मारो भन्दै थियो, तुरन्तै हामी गएको
मेरो गाडी अड्क्यो होइन, अड्केपछि पुलिस पछाडि 50वटा जति सानो गाडी लाइन लागिहाल्यो, के गर्नु,
म त सोचिसकेको थिएँ दाइ छिर्यो भने म फेरि आफ्नो बाटो लाग्छु सोचिरहेको थिएँ। आफ्नो बाटो लागेको म फेरि छिरेपछि
र छिर्ने ठाउँै थिएन।
चरेस खाएर आएको कहाँ गजडीको फेला पऱ्यो,
तपाईँ आफ्नो बाटो लाग्यो भने तपाईँ पनि फेरि अड्किने रहेछ नि त अगाडि गएर।
मैले अड्किने रहेछ।
चरेस तानेर आएको गजडीको फेला परेको थियो भने मुख माफी यस इजी कभी हिँड्न भन्दै त्यो माथिको दाम्रोले हान्थ्यो, थाहा हुन्छ नि। 50वटा जाम भएको
50वटा जति थियो होला, र त केही भनेन हामीलाई।
साह्रो रिसाउँछ, कतारी फेरि रिसाउँछ।
हो। ए चप्पलको झट्टा र पानीको झट्टा र कपको झट्टा जे पनि हानिदिन्छ।
सिधै छेकिदिन्छ हौ कसले त गाडी।
तिनीहरूले पनि थाहा पायो नि त, यत्रो बसेर किन हालेछ।
अन्त मुख खराउनहरू आएछ भनेर झन् हान्छ नि।
म नि फेरि छक्क परेँ साला। हामी यताबाट गइरहेको छु, त्यही एउटै बाटोमा बस पनि आइरहेको छ, उताबाट पनि गाडी आइरहेको छ, एउटै रोडमा क्या बस।
त्यो सानोले चाहिँ
Guys, you can see this view for 2030 Olympic, this cycle race road.
मलाई यो अघि 9:20 आमा चाहिँ फोन गरेको कि
You can check, huh? This view, this
मलाई नि भने
Bahadur कल आएगा भन्दै थियो, but नहीं आएगा, अब गोवा में बड़ा गाड़ी लेके आयो भने ओके ओके था त गाडी
side road for 2030 2030 को ओलम्पिक साइकल रेस हुने रोड हो होइन।
डाउनहरू ठिकै भयो त्यसलाई होइन त।
यो साइडको चाहिँ
अघि कल आएगा
अभी तुम्हारा ड्युटी है भनेर, दोहा में आएन आएन भनेर भन्थ्यो।
गोवामा भनेर मलाई त प्रेमबहादुर